संयुक्त राष्ट्रसङ्घमा ग्रेटर नेपालको विषयमा पहिलो पटक आवाज उठेको छ। सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गराउन संयुक्त राष्ट्रसङ्घमा आवाज उठेको हो।
Mr. President, India has been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been footing against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugauli Treaty, all the territory about 60,000 square kilometers has to be returned by colonial India to Nepal. Greater Nepal Nationalist Front always has been raising the voice against the Indian illegal occupation of Nepali lands. Not only this, India is consistently encroaching upon Nepal's land by removing border pillars deliberately. As a large number of Indian paramilitary force has been occupying about 400 square kilometers in Kalapani area since 1962. Foreign armies' presence in an independent country is a joke to her sovereignty. I request the UNHRC, it is a must necessary to take a serious note of Nepalese concerns. It is hoped that concrete support and priority will be given to Nepal to stop India's expansion of territorial designs.
र कालापानीको समस्या सन् 1965 देखि आज 2019 सम्म आइपुग्दाखेरि 57 वर्ष बितिसक्यो। 57 वर्ष भनेको एउटा नेपालीको औसत आयु हो। यति लामो समयसम्म नेपाल सरकार के हेरेर बस्यो? किन वार्ता भएन? किन आफ्ना प्रमाण पेश गरिएन? यसरी नेपाल सरकार वार्ताका नाममा नेपाली जनतालाई झाँट्दै छल्दै भारतलाई कालापानीमा बस्ने अवसर दिइरहेको छ। प्रमाणको कुरा गर्ने हो भने सुगौली सन्धि एउटा मात्रै एउटा प्रमाण लिएर गए पनि पुग्छ, अरू केही पनि प्रमाण चाहिँदैन। सुगौली सन्धिमा नेपाल र भारतको सिमाना, पश्चिमी सिमाना महाकाली नदी हो भनेको छ। महाकाली नदी कहाँबाट उत्पन्न भएको छ भन्दा लिम्पियाधुराबाट उत्पन्न भएको छ। लिम्पियाधुराबाट बगेको काली नदी जुन तराईमा आएर भारतभित्र बगेर जान्छ र त्यो नदीदेखि पूर्वपट्टिको सबै भाग नेपालको हो भनेपछि कालापानी, लिम्पियाधुरा अनि लिपुलेक, कुटी, कुन्जी, नाभि, गर्ब्याङ सबै क्षेत्र नेपालको हो। तर भारतले अहिले के गर्यो भने पहिले जमिन लियो, त्यस पछाडि अहिले नक्सामा त्यो नेपालको भूभागलाई भारतीय भूभागको रूपमा चित्रित गर्यो। हिजो मात्रै परराष्ट्र मन्त्रालय, भारतको विदेश मन्त्रालयले हामीले नेपालको एक इन्च जमिन पनि मिचेका छैनौँ, हाम्रो नक्सामा भएको जमिन हाम्रो आफ्नो हो भनेर भन्यो। अब एउटा नेपाल र भारतको बिचमा नयाँ द्वन्द्व सुरु भयो। भारतले नजानिदो किसिमले शालीनतापूर्वक एउटा ठुलो द्वन्द्वको निम्ता दियो नेपाल समक्ष। अब नेपालको सरकारले हाम्रो आवाज, नेपालीहरूको आवाज भारतले कालापानीबाट मुक्ति पाउनुपर्छ, के अरे कालापानीबाट भारतीय सेनाले यो ठाउँ खाली गरेर जानुपर्छ। हाम्रो स्वाभिमानको रक्षाका निमित्त हामी त्यसका निमित्त नेपाल सरकारले अब के गर्न सक्छ, के गर्न खोजेको भन्ने कुरा अब टाइम फ्रेममा आउनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो, रुटिन निकाल्नु पर्यो। पहिलो महिनामा के गरिन्छ, दोस्रो महिनामा के गरिन्छ, तेस्रो महिनामा के गरिन्छ, कति महिनामा समाधान गर्ने। 1965देखि अहिले 2019सम्म जम्मा 57 वर्षसम्म केही पनि गरिएन भने अब 57 दिनमा गर्न सकिन्छ कि, 2 महिनामा गर्न सकिन्छ कि, 3 महिनामा गर्न सकिन्छ कि, अथवा नेपाल सरकारलाई 6 महिना टाइम चाहिने हो कि, त्यो प्रधानमन्त्रीले भन्नु पर्यो, परराष्ट्र मन्त्रीले भन्नु पर्यो। तर नेपाली जनतालाई अब हामी प्रमाण खोज्दैछौँ, अब हामी वार्ता गर्दैछौँ, अब हामी चाहिँ शान्तिपूर्ण समाधान खोज्दैछौँ, हामी कूटनीतिक समाधान खोज्दैछौँ भनेर अल्मल्याउने कुरा छैन। किनभने जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन लुकाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन दबाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन प्रस्तुत गरिँदैन? के कारणले प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहबाट चाहिँ परराष्ट्र सचिवको तहमा चाहिँ यो कालापानीको समस्या समाधान गर्नको निमित्त कमिटी बनाइयो? यो कमिटी बनाउनु नै कालापानीमा नेपाल भारतले चाहिँ प्रोलङ गर्दै समय लम्ब्याउँदै त्यहाँ बसिरहने चालबाजी गरेको हो। त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलेको छ कि कसरी भारतलाई कालापानीमा बसिरहन दिने। भारतले करिब करिब आज त एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा खर्च गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगेर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला, आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तवरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नभएको कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी, कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने, भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थता गर्न तयार छु भनेको थियो, कश्मीर चाहिँ भारतमा मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइलेटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नभन्ने, आफ्नो घरलाई आफ्नो नभन्ने, आफ्नो करेजा बारेमा साथी पनि कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ? यसकारण म तपाईँहरू समक्ष एउटा प्रस्ताव सरकार समक्ष म के राखिरहेको छु भने, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अल पार्टी कन्फरेन्सका निमित्त प्रयास गर्नेछ। म आज बेलुकादेखि नै नेपालका तमाम राष्ट्रवादी पार्टीहरूलाई अल पार्टी कन्फरेन्सका निमित्त म आह्वान गर्छु। त्यहाँ बसिरहने चालबाजी गरेको त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलेभगत छ कि कसरी भारतलाई कालापानीमा बसिरहन दिने। भारतले करिब करिब आज त एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा फिर्ता गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगेर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला, आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तवरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नभएको कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी, कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने, भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थ गर्न तयार छु भनेको थियो, कश्मीर चाहिँ भारतमा मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइलेटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नभन्ने, आफ्नो घरलाई आफ्नो नभन्ने, आफ्नो कलेजो बारेमा शान्तिपूर्ण कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ?